हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। My back to YouTube channel ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँनिर चाहिँ रामपुर बजार होइन, तपाईँहरूलाई यहाँनिर चाहिँ बाख्रा, खसी अनि सुँगुरको पाठा चाहिँ यहाँनिर चाहिँ एकदम राम्रो ल्याउनुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ मैले देखाउन चाहन्छु। यहाँनिर बजार राम्रो व्यवस्था छ, यहाँनिर बसिरहेछौँ। यहाँनिर हेर्नु होला, यो टहरोहरू हो। यो टहरो चाहिँ एकदम राम्रो छ होइन। यहाँनिर टोइलेटहरूदेखि लिएर हरेक कुरामा व्यवस्थित छ, तर अलिकति पानीको चाहिँ अभाव यहाँनिर छ होइन। टोइलेट जाँदाखेरि चाहिँ अभाव पानीको चाहिँ छ। अनि यहाँनिर चाहिँ सुँगुरहरू चाहिँ एकदम राम्रो बिकिरहेको छ होइन। अहिले एकदम राम्रो सुँगुरको पाठाको चाहिँ दाम छ। अनि खसी बाख्राको चाहिँ अलिकति महँगो छ, दाम छैन होइन। दाम नभएको कारणले खसी बाख्रा अलिकति बिक्नु गाह्रो छ। त्यही भएर यहाँनिर हेर्नु होला, यो चाहिँ बचुवा, यो बचुवा ठाउँ, बचुवादेखि बचुवा स्कुलदेखि यो ठिक्क नजिकै छ होइन। यो स्कुल यहाँनिर बजार अहिले चाहिँ यो कति भन्दाखेरि एक वर्ष भयो यो बजार सरेको, खसी बाख्रा यो पाठाहरू चाहिँ सरेको चाहिँ। म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर र लाइक कमेन्टहरू पनि गरिदिनु होला धेरैभन्दा धेरै। र तपाईँहरूको माया सरसपोर्टले गर्दा यस्तै यस्तै भिडियोहरू तपाईँहरू ल्याउने छु म। र त्यही भएर तपाईँहरूलाई यो युट्युब च्यानल, मेरो युट्युब च्यानल ब्लगलाई चाहिँ तपाईँहरूलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने एक सब्सक्राइब र एक लाइक कमेन्ट चाहिँ तपाईँहरूले होइन गरिदिनु होला। म तपाईँहरूलाई अब भिडियो दामी दामी देखाउने छु होइन। यो हेर्दै हेर्नु होला, यो हेर्दै जानु होला। तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ एकदम बेस्ट हुनेछ। र तपाईँहरू रामपुरको कतिजना हुनुहुन्छ होइन, यो रामपुर बेलका नगरपालिकाभरि कतिजना हुनुहुन्छ र लाइक कमेन्टमा पनि तपाईँहरूको अलिकति होइन यो त्यस्तो दामी तरिका हाम्रो अङ्कलले काट्नुहुन्छ। यो युगम हेयरमा चाहिँ मैले काटेको यो कपाल चाहिँ राम्रो छ, राम्रो काट्नुहुन्छ हाम्रो अङ्कलले होइन। अनि अहिले चाहिँ कपाल चाहिँ टक्क मिलाइरहेको छु। तपाईँहरूलाई चाहिँ म अब केही दृश्यहरू चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई। म चाहिँ अहिले ठ्याक्क अहिले रामपुर बजारमै छु। बजार मेन बजारमा भन्दा पनि म यहाँनिर चाहिँ खसी बाख्रा बेच्ने बजारमा छु। अनि यहाँनिर सुँगुर पाठा होइन, सुँगुर पाठाहरू धेरै आउँछ जान्छ होइन। मैले पनि लिएर चाहिँ आएको छु होइन, तर म भने तपाईँहरूलाई देखाउँदैछु। यो भिडियो बबाल हुनेछ, एकचोटि हेरेर चाहिँ हेर्नु होला, अन्तिमसम्म हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै नै यो भिडियोलाई चाहिँ होइन। अनि हेर्नु होला, यो चाहिँ तपाईँको टक्कसँगले यस्तो दामी दामी छ। अहिले सिनहरू पनि सरेको त कस्तो फर्कायो भने चाहिँ होइन राम्रो देखिन्छ होइन। अलिकति लामो थियो, त्यही भएर यो कपाल चाहिँ काट्नु पऱ्यो भनेर चाहिँ अब काटेको छु होइन। अनि यस्तै यस्तै तपाईँहरू पनि यदि काट्नु चाहनुहुन्छ भने यो रामपुर ठ्याक्कै पुरानो थानादेखि माथिल्लोपट्टि साइडमा 15 यो साइडमा चाहिँ हाम्रो अङ्कलले युगम हेयर भनेर छ, तपाईँहरू पनि आएर चाहिँ काट्नु सक्नुहुन्छ है। र तपाईँहरूलाई मेरो जस्तै भन्न चाहेँ होइन, अनि तपाईँलाई जस्तो काट्नु मन छ त्यस्तै नै काटेर चाहिँ जानु होला, दामी काट्नुहुन्छ होइन। म अब यो भिडियोहरू तपाईँहरूलाई हेरिदिनु होला भन्न चाहन्छु, कस्तो लाग्छ। यो टोइलेट चाहिँ होइन, टोइलेटमा चाहिँ अहिले यहाँनिर पानीको चाहिँ व्यवस्था अलिकति छैन, अनि सरसफाइ अलिकति छैन होइन। तर पनि यहाँनिर दुर्गन्ध एकदम भइरहेछ। अब दुर्गन्ध भइरहेको कारणले अलिकति मान्छेलाई असर हुन्छ, तर पनि पानीको चाहिँ यहाँनिर अभाव धेरै छ। यो दराममा हेर्नु त ट्याङ्कीमा टक्क थापेर यो पानी लानुपर्छ उगाएर। र यहाँनिर चाहिँ होइन हेर्नु होला, बस्ने टहरा चाहिँ राम्रो छ। तपाईँको टक्कसँग यहाँनिर घाम लाग्यो पानी पऱ्यो भने चाहिँ बस्नको लागि चाहिँ राम्रो व्यवस्था छ। अनि यहाँनिर अहिले खसी बजार, खसीहरू टक्क बिकिरहेछ। खसीहरू हेर्नु यत्रो यत्रो दामी दामी छ खसीहरू, तर दाम नभएर चाहिँ होइन यो खसीहरूको बिजोग छ। बजार हेर्न आएको जस्तो मात्रै भएको छ हेर्नु त, यति राम्रो छ नि खसीहरू। यो खसी बजार, सुँगुर पाठा बजार सबै छ हेर्नु होला। यो बजार यहाँनिर बाख्राको बजार छ, कुखुराहरू बाख्रा सबै यहाँनिर किनबेच हुन्छ हेर्नु होला। यस्तो दामी दामी किनबेच भइरहेको छ हेर्नु होला।
अहिले सुँगुरको दाम चाहिँ धेरै महँगो छ होइन, महँगो छ, त्यही भएर अब यस्तो छ। हेर्नुहोस्, सुँगुर अब धेरै छैन, धेरै धेरै अब गइसकेको छ, टन्नै थियो होइन। किन्ने बेच्ने सबै भइरहेछ यहाँनिर। यहाँनिर हेर्नु होला, किनिराख्नु भएको छ। बुच्चा 7,000, 7,500 भनेको छ, 8,000 हेरी हेरी छ बुच्चाको दाम, बुनीको दाम, बुनी 6,500 यस्तै यस्तै छ होइन। हेर्दै होला, खसीहरू पनि यहाँनिर बाँधेर छ। यो चाहिँ किनेको हो, बेच्नलाई ल्याउनु भएको यहाँनिर होइन। अनि यहाँनिर चाहिँ हेर्नु होला, अनि यस्तै यस्तै नै छ होइन। यो सुँगुरहरू एकदम अहिले चाहिँ महँगो छ होइन, तर पनि अब राम्रो छ। अनि एउटा कुरा के छ भने नि, यहाँनिर तपाईँहरूलाई जति पनि यहाँनिर जति पनि आउँछ नि पाठाहरू, सुँगुर पाठा भयो होइन, बाख्रा भनौँ, अनि हाम्रो यो दुधखोलाको चाहिँ नाम बेचेर हुन्छ कि दुधखोला पाठा भन्दै होइन किनेर लानुहुन्छ। अनि किनेर लगिसकेपछि तपाईँको मर्छ नि त, मरेपछि दुधखोलाकै बेचेर हो कि। यो चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएँ, तपाईँहरूले अलिकति चिनेर होइन, चिनेर लानु होइन, राम्रो छ भन्दैमा चाहिँ अब महँगो होइन, महँगो चाहिँ लाएर नलानु होला। ठिक्क तपाईँहरूले जति पैसा पुग्छ त्यति मात्रै लिएर जानु होला होइन। अनि यहाँनिर चाहिँ हाम्रो दाइले चाहिँ दुधखोला पाठा भनेर अघि नै भन्नुभएको छ, तर यो दुधखोला पाठा होइन, हाम्रो दुधखोला पाठा चाहिँ यहाँनिर हाम्रो अङ्कलहरू ल्याउनु भएको छ। यहाँनिर हाम्रो अङ्कल फुपूहरूले यो चाहिँ दुधखोला पाठाहरू। अब दुधखोलाको चाहिँ धेरै बेजत छ कि, एउटा कुरा नि के छ भने नि, दुधखोलाको पाठा भन्दै बेच्यो, अनि अन्तिममा चाहिँ के गर्नुहुन्छ थाहा छ, मरेपछि चाहिँ दुधखोलाको पाठाहरू मर्छन् भन्ने कुरा हुन्छ। यहाँ हेर्नु होला, यस्तो राम्रो राम्रो छ होइन। ओहो, जम्पिङ हानिरहेछ। तपाईँहरूले ठिक्क सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति मात्रै लिएर जानुपर्छ क्या। अब महँगो नै लाएर पनि होइन, पाठा एउटै नै हो, बच्ने नै हो। चारो चाहिँ दिनुपर्छ, चारो दिनुपर्छ। चारो दिएपछि तपाईँको बढी नै हाल्छ। बरु तपाईँको पैसाले जति पुग्छ त्यति चाहिँ तपाईँले लिएर जानु होला होइन। म यही भन्न चाहन्छु, यो रामपुरमा यदि तपाईँहरू किन्न पाठा सुँगुर, यहाँनिर सुँगुरको व्यापार धेरै भइरहेछ। यहाँनिर सुँगुरहरू चाहिँ पाठाहरू चाहिँ सुँगुरको पाठाहरू धेरै राम्रो राम्रो आउँछ यहाँनिर हेर्नु होला होइन। टक्क छ अहिले चाहिँ यहाँनिर यस्तो राम्रो राम्रो पाठाहरू आएको छ होइन। अनि हेर्नु होला तपाईँहरूलाई यो आज चाहिँ म तपाईँहरूलाई देखाउन चाहेँ यो रामपुर बजार। यो चाहिँ बाख्रा पाठाको लागि अनि सुँगुरको लागि हो, एकदम राम्रो छ। अनि तपाईँहरूलाई यहाँनिर किनबेच सबै हुन्छ होइन। तपाईँहरूलाई यहाँनिर चाहिँ हाम्रो चाहिँ होइन अहिले यस्तो व्यवस्था छ, पानी पऱ्यो भने यो पानी परेको बेला चाहिँ यहाँनिर बस्नुपर्छ, बसेको हुन्छ होइन। अनि यहाँनिर चाहिँ अहिले राम्रो छ, यहाँनिर चटपटे पसल पनि छ, चटपटे बेचिराख्नु भएको छ यहाँनिर हेर्नु होला। यहाँ किनबेच भइरहेछ। हाम्रो दाइको चाहिँ एकदम राम्रो बिक्री गर्नुभएको छ, राम्रो राम्रो पाठाहरू पनि छ, हेर्नु होला। पाठाको दाम चाहिँ एकदम महँगो छ होइन, तर राम्रो राम्रो छ। यहाँनिर टोइलेट हो, यो टोइलेटमा चाहिँ सार्वजनिक टोइलेट राम्रो छ यहाँनिर हेर्नु होला। अनि यो बजार साइडतिर पनि अब म देखाउन चाहेँ तपाईँहरूलाई। अहिले चाहिँ यो चाहिँ हाम्रो बजारको लागि मात्रै सुँगुर पाठाको लागि चाहिँ एकदम राम्रो छ होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई बजार देखाउँदैछु। यो चाहिँ हाम्रो ठ्याक्कै भचुवा भन्ने ठाउँमा हो, भचुवा यो स्कुलदेखि मुनि यहाँनिर चाहिँ हाम्रो बजार चाहिँ सरेको। पहिला चाहिँ तल थियो बजार, अहिले चाहिँ सरेर यहाँनिर यस्तो बसिएको छ होइन। अनि राम्रो छ क्या त्यो जस्तो भए पनि। रामपुर बजार हो, रामपुर बजार यहाँनिर खसी बाख्रा सबै आउँछन्। अनि यहाँनिर चाहिँ अहिले चाहिँ यहाँनिर पाठा लिएर मात्रै आएको छ। यहाँ सुँगुरको पाठाहरू छ यहाँनिर। अहिले चाहिँ राम्रो छ व्यवस्थाहरू होइन। पानी पर्दाखेरि